हिँड्नु भएको छ।
ए।
विष्णु सरले यो रुम जोइन गरिदिनु भयो भने कमसेकम पाँचजना मान्छे फलो बढ्थ्यो क्या। विष्णु सरको त के अरे यो रुम धन्य हुन्थ्यो हजुरको जोइन देखेर। सबैले मेरो रुमै भन्ला नि, फेरि मेरो रुम चाहिँ होइन है, फेरि साथीहरूले चलाएको रुम हो। विष्णु सर, ल न, तपाईँको यो रातो इँटाले हान्नु त मार्केटै रातो होला जस्तो भयो क्या।
कसले राख्यो रातो इँटा? कसरी हो यो?
माथि माथि हाउसमा क्लिक गरेर जोइन गरिदिनु न यो।
लगानीकर्ताको दरबारमा हजुरले चाहिँ जोइन गरिदिनु पर्यो, सबैको आग्रह।
मैले गरिसकेँ।
अब ठुलो मान्छे गर्दैन त्यस्तो, यो सानो सानो भनेर चाहिँ तपाईँले गरिदिनु न।
गरिसकेँ, गरिसकेँ।
ल जा।
गरिसक्नु पऱ्यो।
ए, इँटा त गएन त नि त सरकोबाट।
त्यो टाइम लाग्छ केटा जानलाई, अब एकैचोटि जाँदैन।
ए हो, एनिवे, ल सर, आजको तपाईँले भनेको हाइड्रोमा जे भनेको थियो ठ्याक्कै पुग्यो। अब ब्याङ्कको बारेमा भनिदिनु सर।
अब ब्याङ्किङ चाहिँ 1350, 1300को आसपास कहाँ सपोर्ट लिन्छ त्यहाँ हेरौँ न।
आउँदैछ नि।
तपाईँले जस्तो हाइड्रोमा त्यस्तै भयो सर, कि कसरी चाहिँ थाहा पाउनुहुन्छ हौ तपाईँहरूले? हामी चाहिँ त्यो जुन देख्दिनौँ फेरि। त्यो मार्केटले पैसा कमाउनु नदिने भयो हामी जस्तो मान्छेहरूलाई।
विष्णु सरसँग मेरो एउटा क्वेसन थियो।
ल, सभ्य भव्य सभ्यसँग सबैले है आफ्नो के अरे उयो चाहिँ गरेरै क्वेसन सोध्नु है सर।
अ,
कसैले पनि त्यो फोहोरी बोल्नेलाई चाहिँ मोडहरूले चाहिँ तुरुन्त।
Vishnu sir, Vishnu sir, यो एलाइट वेबमा अहिले हामी कतापट्टि चाहिँ छौँ, कुन चाहिँ डिग्रीमा छौँ, एकचोटि भनिदिनु न सर त्यो।
ओभरअल सेकेन्ड वेभै हो। 1950देखि 3050को फर्स्ट भयो, अहिले सेकेन्ड वेभमै छौँ। अब त्यो तल एकपटक 2440 आएको जिगज्याग गरेर एबिसी गरेर डब्लु आयो, मासतिर गएको एक्स हो। अब फेरि एबिसी गरेर वाइ आउने हो, डबल कम्बिनेसन जिगज्याग बनाएर त्यसपछि सेकेन्ड वेभ फिनिस गर्छ भन्ने मेरो एक्सपेक्टेसन हो।
ए, वाइमा फिनिस गर्ने हो सर उसले सेकेन्ड वेबको?
हो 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 हो।
ओके, हुन्छ सर, हस्, thank you. भनेपछि अहिले सीमा गइरहेछ, एक्सबाट एबिसी गर्दै सीतिर गइरहेछ why complete गर्नलाई।
अहिले ए नै कम्प्लिट गर्न बाँकी छ। ए कम्प्लिट गरिसकेपछि बल्ल बी र सी बाँकी छ।
Okay, thank you.
त्यो ए भन्दा बी ठुलो हुनसक्छ कि सक्दैन अहिलेको वाइमा? Hello hello.
Vinu sir सुन्नुभएको छ? विनु सर कलमा हुन्छ है।
यो किन्ने समय हो कि बेच्ने हो, यो थिङट्याङजीलाई सोधौँ न।
यो अब एउटा काम के गरौँ भने नि, मोड एकजनाले मात्रै गरौँ, विष्णु सर र हाम्रो भ्याम सरले मात्रै मोड लिउँ, अरू सबैलाई मोडबाट तल जानु चाहिँ पर्दैन, मोडबाट आफै हटौँ, किनभने यहाँ अहिले प्ल्याङ्गै रुम बन्द गर्छन्, मैले शङ्का लागिसकेको छ।
ल म पनि तल गएँ, म पनि तल गएँ है।
त्यही भएर म पनि मोडबाट हटेँ टु अडियन्स।
ए हुँदैन हुँदैन, रुम बन्द हुँदैन, ढुक्क बस्नु तपाईँ।
हेलो विष्णु सर, त्यो सुन्नुभयो तपाईँले मैले भनेको? अहिलेको यो झर्राको तपाईँको ए हो भने बी चाहिँ नि ए भन्दा ठुलो हुनसक्छ कि सक्दैन? त्यो करेक्सनको लागि सीको यो वाइमा चाहिँ नि तपाईँको ए झरिरहेछ भने चाहिँ तपाईँको ए नै कम्प्लिट भएको छैन भन्नुभयो। अब यहाँबाट त बी त माथितिर जान्छ। फेरि कलमा जानुभयो।
सोध्नुहोस् न, सोध्नुहोस् सर।
हात तान्नुहोस् है साथीहरू ल।
सबैलाई नतान्नु दाइ, अहिले फेरि चिया हुन्छ।
पछि पछि एकैचोटि यता।
भाइ म नभए कसैलाई नि।
मोड कसैलाई दिनु पर्दैन कि अब के अरे पालै पिलो गरेर बोल्नु न। विष्णु सर उयसमा हुनुहुन्छ। त्यही भएर विष्णु सर आएपछि मान्छेहरू कोही कोही रिसाउँछन् अनि त्यहाँदेखि रुमै एन्ड हानिदिन्छन्। त्यही भएर मैले रुम चलोस् होइन, सबैले सबैको क्वेसन लिइदिनु पऱ्यो, कसैले मेसेजमा लेखिदिनु पऱ्यो। मेसेजमा भएको अब विष्णु सर, राजकुमार सर, भ्याम सरहरूले चाहिँ पढेर सुनाइदिनु पऱ्यो। अब एकछिन विष्णु सरलाई इङ्गेज गरौँ न।
हुन्छ सर, हुन्छ हुन्छ, त्यही गरौँ न।
विष्णु सर फ्री हुनुभयो?
होइन, त्यहाँ फोनको चिन्ह देखिरहेछ त, बोल्दै हुनुहुन्छ फोनमा भनेर त। त्यही भएर अरू सरहरूलाई यो फ्री टाइममा यसो रुम जोइन गराइदिनु भनेर भन्नुहोस्।
र सरहरू जो चाहिँ रातो इट्टा छ रुमलाई फलो गरिदिनुहोस्। कट्टाबाजी, बेडजी, आचार्यजी, ट्यालेन्टजी है।
अँ, विष्णु सरलाई पनि गर्नुभएको छैन कि क्या?
उम्, लगायत लगायत विशालजी, विनोदजी, दिपेनजी सबैले फलो गरिदिनुहोस् है। यहाँ हौसला मिल्छ है तपाईँहरूले रुम फलो गरिदिनु भयो भने, राम्रो काम गरौँ भन्ने है।
खै विष्णु सरले त जोइन गर्नुभयो, इट्टा चाहिँ हट्दैन क्या हो?
आम्मामा, हामी त भएछौँ।
जोइन जोइन त गरे भन्नुभएको हो।
अब बाहिर गएर आइसक्यो हट्छ क्या, अहिले हुँदैन।
यस्तो हुन्छ, बाहिर गएर आएको हट्छ, नत्र हट्दैन।
बाहिर गएर आइसक्यो हट्ने हो क्या, अहिले हट्दैन अब।
सरहरू क्वेसन सोध्नु नि त हाम्रो विष्णु सरलाई। अब के के क्वेसन छ सोध्नुहोस्।
विष्णु सरै फ्री हुनु भएन?
उहाँको फोन सके जस्तो छ, सोद्धा हुन्छ होला विष्णु सरलाई।
Vishnu sir, are you free?
ठिकै छ, विष्णु सर फ्री भएपछि भन्नुहुन्छ नि फ्री भनेर। ऊ कट्टुपञ्चीको रातो इँटा गइसकेछ उहाँ, हेर्नु त।
यो आउट इन गर्नु पर्दो रहेछ साथीहरूले, आउट इन गर्नु न।
ए हो।
बाहिर गएर आइसी मात्र हुन्छ क्या, नत्र हुँदैन। त्यहाँ तपाईँको नम्बर बढ्यो होला नि, थाहा भइहाल्छ नि।
खै कोही अलि राम्रो विज्ञले राम्रो गाइडलाइन्स दिनु पर्यो। मार्केटमा आत्तिसकियो, पैसा पनि लस भइसक्यो।
होइन, हाम्रो नेपालको टप नम्बर वान भनेको विष्णु सर हो, आइसक्यो।
एनएफएस के हुन्छ?
हामीले धेरै झिकाइ। अब तपाईँको गुनासोहरू चाहिँ विष्णु सरले मेटिहाल्नुहुन्छ। दुई दुईजना विष्णु सर हुनुहुन्छ, एकजना जानु भने अर्को विष्णु सर त हामीसँग कायमै छन्, don't worry.
म एउटा अलिकति कुरा भनिदिन्छु होइन, मैले उता रुममा नि भनिदिएको थिएँ। त्यही मैले आज चाहिँ हल्का रिसर्च गरेर आएको थिएँ होइन, यो नेप्सेकै है।
हजुर भन्नु।
तपाईँको त्यही बिबिसीको चाहिँ नि सबैको त्यो किताब बढेको सबैलाई थाहा छ होइन।
हजुर हजुर।
तपाईँको 4 लाखबाट लगभग तपाईँको 4 करोड जति भएछ।
उम्,
केही गरी यो तपाईँको हिसाबले 4 लाख जति नै तपाईँको किता भएको भए चाहिँ नि अहिले होइन, नेप्सेको इन्डेक्स चाहिँ नि तपाईँको कति हुन्थ्यो भनेपछि 2586 हुन्थ्यो है तपाईँको ठ्याक्कै होइन। मैले के गरेको छु भनेपछि एउटा चाहिँ नि यत्तिकै तपाईँको बिचतिरमा यो लिस्टिङहरू हुन्छ नि, अब कुनै कुनैको बोनसहरू राइटहरू पनि एड भयो होला, त्योलाई स्केप गरेर गर्दाखेरि त्यो हो। तर अनि मैले अर्को पनि तरिकाले त्यसले गर्दा 2586 point something आएछ क्या गरेँ नि। अब केही गरी चाहिँ नि अब तपाईँले त्यो स्केप नगर्ने भयो। अनि मैले अहिलेकोमै निकालेर गर्दाखेरि चाहिँ नि अब तपाईँको त्यो जति बढेको छ त्यो मात्र घटाएको छ है, मैले घटाएको चाहिँ त्यो मार्केट क्याप हुन्छ नि 4 करोड हुँदाखेरि कति बढ्यो त्यो घटाएर अनि अहिले एड भएको बोनस सोनस गर्दाखेरि पनि आउन चाहिँ 2586 आएको छ क्या। आउन चाहिँ नि अहिले नेप्सेको इन्डेक्स चाहिँ त्यति रहेछ है ठ्याक्कै हेर्ने हो भने चाहिँ नि। अब त्यो त यत्तिकै बढेको हो नि त, सबैलाई थाहा छ होइन, त्यसले गर्दा इन्डेक्स बढिरहेछ भनेर। बिबिसीको त्यही 4 करोड भएको कारणले अहिले त्यो घटेको कारणले नि म्यानिपुलेसन भइरहेछ। अहिले चाहिँ ठ्याक्कै हेर्ने हो भने चाहिँ नेप्सेको इन्डेक्स चाहिँ 2586 छ।
ल thank you sir for your kindly information है। विष्णु सर फ्री हुनुहुन्छ? विष्णु सर?
हजुर हजुर।
ल हुन्छ सर, तपाईँ फोनमा बिजी हुनुभयो सर। अहिले को साथीले भन्दै हुनुहुन्थ्यो, विष्णु सरलाई वेबको कुरा गर्दै हुनुहुन्थ्यो, ल कन्टिन्यू गरिदिनुहोस् न क्वेसन।
त्यही मैले बुझ्न खोजेको चाहिँ नि तपाईँको यो हुन्छ नि करेक्टिभ why वेबमा अब तपाईँको ए आइरहेछ भने चाहिँ अब त्यो बी ऊ ए भन्दा ठुलो हुनसक्छ नि होइन? त्यही हुनसक्छ जस्तो लाग्छ मलाई, तपाईँले के भन्नुहुन्छ? ए वेबभन्दा बी वेब ठुलो हुनसक्छ नि होइन? हुन्छ कि हुनसक्छ कि सक्दैन भनेर बुझ्न खोजेँ मैले चाहिँ त्यही हो।
होइन, त्यो फ्ल्याट करेक्सन भयो भने बी हुनसक्छ, तर फ्ल्याट गर्दैन, जिगज्याग आउने हो। जिगज्यागै आउने भएको हुनाले हुँदैन।
हजुर हजुर।
विष्णु सर, आज आएको खसाइ विष्णु सर यस एक्सपेक्टेड हो कि पोलिटिकल इभेन्टले टेक्निकलले देखाएको इभेन्ट हो कि तपाईँको पोलिटिकलले देखाएको इभेन्ट हो सर? एभ्रिथिङ is discounted भन्ने त छ।
म त नै नै, मेरो त एक्सपेक्टेडै थियो, एक्सपेक्टेड लाइनमा मैले सोचे अनुसार नै थियो बजार। मैले भिडियोमा नै हालिसकेको थिएँ।
सुरुबाट खस्किन्छ एक्सपेक्टेसन थिएन होला नि विष्णु सर? प्याटर्न त फरक पर्थ्यो होला नि। सुरुमै एकैचोटि यसरी डाउन ट्रेन्ड जाने किसिमको त क्यान्डल बन्थेन होला नि सर सुरुमै नै।
होइन, त्यो अब यति पोइन्ट खस्छ भन्ने चाहिँ त्यो चाहिँ एक्सपेक्टेसन थिएन। खस्नलाई अब डाउन ट्रेन्डै हो भन्ने कुरामा त ट्रेन्ड यति हो, तलैपट्टि आउने हो भन्ने कुरामा त कन्फर्मै थियो।
होइन, हाइड्रोको भन्नुभएको त ठ्याक्कै मिलेको छ है। अरू म जान्दिनँ, मैले हाइड्रोको चाहिँ याद गरेको थिएँ, ठ्याक्कै मिलेको छ हाइड्रोमा चाहिँ।
3500 भन्दै हुनुहुन्थ्यो।
विष्णु सर, सबैलाई आजको जुन यो हाफ सेन्चुरीको खसाइ हेरेर सबै लगानी गर्दा अलिअलि आत्तिनु पनि भएको छ। यो आजको मार्केटको सिनारियो हेरेर तपाईँ भोलिको मार्केटको प्रिडिक्ट अलिकति के अनुमान गर्न सक्नुहुन्छ अथवा के लाग्छ, त्यो यसो समरी गरिदिनुहोस् न।
होइन, अब त्यो नफर्किँदासम्म अब डाउन ट्रेन्डै हो भन्ने कुराको कन्फर्मेसन हो। अब फर्किएछ मिडल ब्यान्ड बोलिङ्गर लाइनभन्दा माथितिर गयो भने मात्रै अदरवाइज सोचौँला। अहिलेको लागि त लोवर ब्यान्ड सँगसँगै बजार हिँडिराखेको छ, त्यसको मतलब स्ट्रङ डाउन ट्रेन्ड हो भन्ने कुरा बुझाउँछ।
सो तपाईँ अब लगानीकर्ताहरूलाई के एडभाइस, अब तपाईँले कसै सजेस्ट एडभाइस दिने त कुरो भएन र पनि एउटा जेनरल कुरोमा चाहिँ उनीहरूलाई वेट एन्ड वाच भन्नुहुन्छ कि अलिअलि गरेर पार्सली लो लो स्क्रिप्टमा गएर किन्न मिल्छ कि एउटा ब्रेकआउट नदिउन्जेलसम्म नकिन्ने हो, के भन्नुहुन्छ त्यसमा?
अब फ्रेस बाइङको लागि त एकछिन वेटै गर्नुहोस् भनेर भन्छु। अब पुरानो होल्ड गरिराखेका मान्छेलाई अब एक डेढ महिना हेर्नुहोस्, त्यसपछि चाहिँ बजार फर्केला। तपाईँले एउटा राम्रो एक डेढ वर्षकै टाइम फ्रेम राख्नु भएको छ भने आत्तिनु पर्दैन भन्ने हो।
ल सरहरू, मेरो जिज्ञासा मैले राखेँ। अब तपाईँहरूको केही छ भने राख्नु होला है त। हिचकिचाहट मान्नु पर्दैन। मिलेसम्म विष्णु सरले चाहिँ दिनुहुन्छ एन्सर, जस्तो आफूलाई लाग्छ त्यो सोध्नुहोस् होइन। अब ठ्याक्कै स्क्रिप्ट चाहिँ भन्नुहुन्न, तर जेनरल मार्केटको बारेमा तपाईँलाई भनिदिनुहुन्छ।
विष्णु सर, नन लाइफ अब टेक्निकली भन्दा नि मैले फन्डामेन्टल कुरातिर त लागेँ सर। यो लाइफ र नन लाइफ नबढ्नुको कारण सर तपाईँको एउटा इन्ट्रेस्ट रेटको कोरिलेसन र पहिल्यै प्राइस माथि हाइक हुनुको कारणै हो कि कसो हो sir, Vishnu sir?
Correction due हो, करेक्सन ड्यू भनेर बुझ्नुहोस् न। नन लाइफ त निकै राम्रै बढेको थियो। अब राम्रो बढेपछि त्यसमा करेक्सन ड्यू थियो, करेक्सन ड्यू भइराखेको हो। त्यही प्रोस्पेक्टबाट बुझ्नु न त्यसलाई। बढी बिट्विन the line किन हेर्नु पर्यो र? राम्रै बढ्या हुने त नन लाइफ पनि तपाईँको 1950भन्दा पहिल्यैदेखि बढ्न सुरु गरेको चिज हो। नेप्से बढ्नुभन्दा पहिला बढेर एउटा हाइटमा पुग्यो। अब त्यसपछि करेक्सन आउनु पर्यो। करेक्सन अब सरसर्ती हेर्दाखेरि नन लाइफको लोबाट हाईसम्मको काउन्ट गर्ने हो भने त्यहाँबाट चाहिँ करेक्सन हेर्ने हो भने 50% पनि करेक्सन गरेको छैन अहिलेसम्म त। रिट्रेसमेन्ट 50% रिट्रेसमेन्ट पनि नगरेकोमा 50% रिट्रेसमेन्टसम्म त भ्यालिडै छ नि।
विष्णु सर नमस्कार। मेरो प्रश्न छ नि सरलाई। सरले अस्ति खोइ कुन चाहिँ रुममा भन्दै हुनुहुन्थ्यो, ब्याङ्क अब तपाईँको 1300 आसपास आउँछ भन्दै हुनुहुन्थ्यो। के यो अब आएर छोड्ने हो कि सर, यो के हो सर? यसो सरले यसो भन्नु।
हेरौँ न, ट्रेन्ड त त्यस्तै देखाइराखेको छ। 1350, 1300को आसपास अब कुन लेभलमा हुन्छ?
विष्णु सर नमस्कार। सर, अस्ति पनि तपाईँ मेरो कुरो भएको थियो, स्पेसल यो बैङ्कको बारेमा। बैङ्कको इन्डेक्स त घटिरहेको छ, जो हामी जस्तो रिटेलरले बेचेको छ, तर स्टिल बैङ्कमा अकुमुलेट चल्दैछ। तपाईँको एडी लगाएर हेर्नु भने अकुमुलेट चल्दैछ। अनि तपाईँले अहिले भन्नुभयो 1300 1350को एरियामा आउन सक्छ भन्नुभयो। अब मैले पुरै ओभरअल मार्केट, मैले स्पेसली टेक्निकल कुरा गरेँ कि ओभरअल मार्केटमा जो मार्केट टाइममा चाहिँ बाइकको हेर्दाखेरि स्टिल अपरेटर भनौँ, लाइक अपरेटर तिनीहरूले चाहिँ अकुमुलेट गर्दैछन्। अनि यो के यो अवस्था यही लेभलबाट मार्केट बढ्ला कि अझै अपरेटरले तल तल बसेर खाएर अझै अकुमुलेट गरेर चाहिँ माथि जाने चान्स के छ? हजुर, के देख्नु भएको छ?
अब त्यो मैले बुझ्दिनँ हजुर, मैले चिन्दा पनि चिन्दिनँ अपरेटरलाई, म अपरेटर छ भनेर जान्दा पनि जान्दिनँ। उम्, त्यस कारणले म यो अपरेटरहरूको कुरा चाहिँ म बुझ्दिनँ, म बिलिभ पनि गर्दिनँ बजारमा कुनै अपरेटर छ भन्ने कुराहरू होइन। उम्, त्यो तपाईँको हो। मैले टेक्निकल्ली हेर्दाखेरि सम्भावना छ, अब त्यहाँसम्म आउन सक्ने सम्भावना छ। आउने नआउने त अब त्यो मार्केट ट्रेन्ड हुँदै गएपछि कहीँबाट सिग्निफिकेन्ट बाइङ इन्ट्रेस्ट देखियो, ट्रेन्ड रिभर्सल देखियो भने ल ट्रेन्ड रिभर्सल भयो अब आउँदैन भन्ने इन्डिकेटर पाइयो भने त्यो अनुसार त्यही कुरा गरौँला। अहिलेसम्म चाहिँ त्यस्तो कुनै इन्डिकेसन पाइएको छैन।
इभन एडी सर, तपाईँ टेक्निकल हेर्नुहुन्छ, म नि टेक्निकलै लगभग एडीले त तपाईँको जस अप ट्रेन्ड देखाइरहेको छ तपाईँ ब्याङ्किङमा त नि।
केमा रे? केले?
ब्याङ्किङमा एडी लगाएर हेर्दा त जस अप ट्रेन्ड जस्तो देखिरहेको छ एकचोटि हेर्नु तपाईँले।
एडीले कहाँ अपट्रेन्ड देखाएको? कुन एडीले देखाएको? मैले त देखाएको छैन एडीको अपट्रेन्ड।
मैले आजै हेर्दै थिएँ, जस थोरै अप ट्रेन्ड मतलब जस अपै छ सर, तपाईँको चाहिँ डाउन ट्रेन्डमा देखाएको छ नि एडी।
एडी भन्नाले एडभान्स डिक्लाइन भनेको।
झरिरहेछ। एकुमुलेसन डिस्ट्रिब्युसन त झरेको झरै छ त।
हजुर हजुर।
झरे झरै छ। अब तपाईँ कहाँ तपाईँले अप ट्रेन्ड देख्नुभयो?
कहाँदेखि बढिरहेछ शङ्कर सर, के भन्नुभा? ठाडै झरिरहेछ, बढिरहेछ।
फोनमा मैले आज हेर्दै थिएँ एउटा कुन स्क्रिन हेरेँ कि मैले मैले चेक गर्छु मैले मैले।
इन्डेक्स त पुरै झरिरहेछ।
पार्टिकुलर स्क्रिप्टमा हुनसक्छ।
यो मार्केट लाग्दै भयो।
विष्णु सर, बिबिसीलाई काउन्ट नगर्ने भयो भने त ल सर।
उचालिएर बसेका अरू इन्डेक्सहरूलाई ब्याङ्किङको हिसाबले काउन्ट गर्नुहोस् त के हुँदो रहेछ।
उचालिने न उचालिने त बुल काँटा भयो त नि विष्णु सर।
यो विष्णु सर,
डाउनै छ, डाउनै छ।
यो के चलिरहेछ? यो तपाईँको कुन वेब चलिरहेछ?
डेभलपमेन्ट ब्याङ्कको अब तपाईँको सेकेन्ड वेभै हो बल्ल।
विष्णु सर, डेभलपमेन्ट ब्याङ्क पनि एउटै हिसाबले हेर्न मिल्छ जस्तो मलाई लाग्दैन विष्णु सर, किनकि त्यहाँको स्क्रिप्टहरू दुईटै क्याटेगोरीमा हेर्छु विष्णु सर मैले। अब डेभलपमेन्टको फाइनेन्स भनेर हेर्छु एक थरी, एक थरी चाहिँ तपाईँको ती भनेर हेर्छु। अब दुइटाको पोजिटिभ प्यारलले गएको त देखिँदैन। अनि त्यसरी एनालाइसिस गर्दाखेरि सही विश्लेषक हुन्छ हुन सक्ला र विष्णु सर?
अब जुन चाहिँ अन्नेसेसरी उचालिएछन् तिनीहरू त्यही स्पिडले खस्न पनि त पर्यो नि हजुर।
त्यो त पऱ्यो विष्णु सर। जस्तै अब सानो ग्याप छ नि, एकदम सानो ग्याप जुन चाहिँ एकदमै उचालेका छन्, जुन ती तिनलाई र अरू अरू छन् नि सर, जस्तै मुक्तिनाथ, गरिमा अरू लगायत ती ठुला कम्पनीहरू प्यारलली नै एनालाइसिस गर्दाखेरि त अलि सही डिसिजनमा अलिकति एनालाइसिस सही हुँदैन कि विष्णु सर? मलाई त्यसो लाग्यो है।
त्यही त भन्यो, धेरै उचालिएका जसले चाहिँ त्यो प्याराबोला बनाएन्, बबल क्रिएट गरेका छन्, तिनीहरू खस्नु पर्यो, त्यसैको इफेक्ट आउँछ भन्नु खोजिएको हो।
साथीभाइ, के प्रश्न सोध्नु छ भने सोध्नुहोस् है।
विष्णु सर, यो अहिले क्रिप्टो करेन्सीमा डज कोइनमा गर्दा कस्तो छ सर? अलिकति बताइदिनु मिल्छ?
म डज चाहिँ म ट्र्याक गर्दिनँ। डजमा म लगानी पनि मेरो खासै हुँदैन त्यसमा। मिम कोइनहरू म खासै ट्र्याक गर्दिनँ।
सर, यो क्रिप्टो करेन्सीको कुरा चाहिँ नगर्नु है, कोही सरले गर्नुभयो प्लिज।
यो सान्दर्भिक विषयमा चाहिँ कुरा गरौँ न, यो क्रिप्टो फोरेक्सको कुरा नगरौँ यहाँ है।
त्यो विष्णु सर, यो डेभलपमेन्ट ब्याङ्कको डिसेम्बर 2देखि चाहिँ नि तपाईँको यो सेकेन्ड वेभको लागि सुरु भएको हो कि यो अगाडि नै भइसक्यो हो, यो 22 अगस्ततिरै?
होइन, यही डिसेम्बरबाट सुरु भयो।
ए, नत्र यो कहिले यो फोर्थ वेभ झरेको थियो यत्रो ठुलो 20 अगस्तदेखि सेप्टेम्बर।
हो, फोर्थ झरेर मास्टर मास्टर फिफ्थ पनि बनाइसक्यो। अब कम्प्लिट भयो एउटा प्याटर्न। डेभलपमेन्ट ब्याङ्कको फिफ्थ वेभ अहिले कम्प्लिट भयो, हाइड्रो पावरको फिफ्थ वेभ यही डिसेम्बरमा कम्प्लिट भयो।
त्यही नत्र फोर्थ वेभमा नि तपाईँको यो 61.8% जम्पसम्म चाहिँ नि करेक्सन आएछ त्यसको, होइन त्यसो भए?
हो, त्यही भएर त मास्टर धेरै जान सकेन नि त।
साथीभाइ, प्रश्न छ भने राख्नुहोस् है।
घुरिरह त।
र म यहाँ विष्णु सरलाई एउटा प्रश्न राख्न चाहेँ, मिल्छ मिल्दैन ल भन त।
सान्दर्भिक भयो भने मिल्यो, नत्र भए मिलेन।
एकदम एकदम सान्दर्भिक हो।
कन्टिन्यू गर्नुहोस्।
हजुर विष्णु सर नमस्कार, म छविलाल खनाल हो। सुनिरहनु छ मेरो आवाज?
अलिकति त्यो क्लियरिटी भएन, त्यो पनि राख्नुहोस् राख्नुहोस् सर।
आवाज क्लियरिटी आयो, आवाज सही आएन भन्नु हो?
प्लिज कन्टिन्यू गर्नुहोस्।
नै उहाँलाई मैले चाहिँ यहाँ एक ठाउँ देखेको थिएँ, त्यही भएर म जहाँ अफिसमा रहन्छु त्यहाँ देखेको थिएँ, त्यही भएर उहाँसँग कुरा गर्न खोजेको। उहाँले चाहिँ मेरो आवाज सुन्नु भएन जस्तो लाग्यो, त्यही भएर।
अफिसमा।
सुनिराखेको छु, भन्नुहोस् न, भन्नुहोस्।
ए सर, अस्ति अलि केही दिन पहिला तपाईँले त्यो सेराटन ग्रान्ड होटलको अगाडि चाहिँ आउनु थियो, म उताबाट आएको थिएँ, ठ्याक्कै तपाईँसँग भेट्नु पर्यो भनेर भित्रबाट बाहिर आउँछ, तपाईँ हिँडिहाल्नु भएछ कि भेट्न पाएन। World Trade Center Sheraton Grand होटलको बाहिर उभिनु भएको थियो, मतलब भित्रबाट बाहिर आउनु अनि चुरोट खान अनि फेरि गफ गर्दै हुनुहुन्थ्यो। मैले भित्र एटिएममा पैसा निकाल्न जान्छु र ड्राइभरलाई पैसा दिएर चाहिँ भेट्छु भनेको भित्र बाहिर आउँदा त गइहाल्नु।
त्यही हो, हाम्रो अफिस त्यहीँ छ।
कति कति फ्लोरमा?
अब तपाईँले पर्सनल डिएम गर्नुहोस् न, किन चाहिँ उ गर्नु पर्यो त्यो कति फ्लोर के भन्ने कुराहरू मलाई पर्सनल मेसेज भेज पठाइदिनु।
ल ल, हाम्रो पनि त्यही छ कि 1506मा हो।
ए, 1102मा हो हाम्रो।
अँ, ए 1102 हो। ठिक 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 ठिक।
हुन्छ, साथीभाइले सान्दर्भिक विषयमा कुरा राखिदिनु है। विष्णु सर फेरि जानुहुन्छ होला, ढिलो हुन्छ। राखिहालौँ है कसले राख्नुपर्ने कुराहरू।
विष्णु सर, यो अनि म्यानुफ्याक्चर सेक्टर चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
म्यानुफ्याक्चरिङ पनि अब अलिकति लगभग 5-7% तल होला, त्यसपछि ठिक हुन्छ। यो खसाइमा रिलेटिभली कम खस्ने चाहिँ म्यानुफ्याक्चरिङ नै हुनेछ है।
त्यही यसको नि करेक्सन चाहिँ सकिन लाग्यो जस्तो लाग्यो मलाई पनि हेर्दाखेरि चाहिँ, त्यही भएर।
अर्थमन्त्री फेरिने कुरा हो र कन्फर्म हो?
कन्फर्म त केही भयो जस्तो त लाग्दैन विष्णु सर। रुमर त रुमर रुमरै छ के अरे सर। सरलाई के पाउनु भयो इन्फर्मेसन छ विष्णु सर केही?
मलाई छैन केही पनि, म पनि त्यही हल्लै हो, तिनै न्युजहरू नै हो सुने।
अलिअलि इम्प्याक्ट त गर्ने होला नि विष्णु सर?
यस्तो हो, ट्रेन्ड पहिल्यैदेखि कन्फर्म थियो हेर्नुहोस् होइन। त्यही भएर हामी भन्छौँ नि मार्केट स्मार्टर छ, मार्केटले पहिल्यै जाने छ भन्ने कारणै त्यही त हो नि, होइन?
उम्।
अब त्यो हो रहेछ भने मार्केटको ट्रेन्डलाई अब तपाईँहरूले के कारण रहेछ त भनेर खोज्दाखेरि कारण भेट्नु हुने भयो, फरक त्यति हो।
ठोकिन्छ चाहिँ कहाँ विष्णु सर, तल सपोर्ट चाहिँ यदि कन्फर्म भयो भने।
सपोर्ट त हाम्रो इलेट बुझ्ने साथीले चाहिँ बुझिसक्नुभयो होला, उहाँसँग सोध्नुहोस् न। अल्टिमेट सपोर्ट कहाँ आउन सक्छ भन्ने सम्भावना कहाँसम्मको छ भन्ने कुराहरू।
विष्णु सर, इलाइट वेब जुन चाहिँ तपाईँको इन्टरनेसनल प्र्याक्टिसमा आएको कुरा, ती इभिडेन्स, अब ती थ्योरिटिकल कुरा के नेपालमा ठ्याक्कै लागु हुन्छ विष्णु सर?
हुन्छ, किन नहुने हो।
विनु सर, एउटा कुरो छ नि, हो तपाईँ टेक्निकल मान्नुहुन्छ, म नि मान्छु, तर हाम्रो नेपालको मार्केट कस्तो छ भन्दाखेरि एउटा सूचनाको आधारमा मार्केट घटबड हुन्छ। अनि त्यसमा कसरी टेक्निकलले सर हामीले फलो गर्ने यसमा चाहिँ फेरि?
सबै ठाउँमा त सूचनाकै आधारमा त हो नि गडबड हुने हजुर, के को आधारमा हुन्छ त अरू?
होइन, यो सुन्नु, अब तपाईँ आज मार्केट घट्दैछ, फर इक्जाम्पल भोलि भन्यो एउटा, अब अस्ति एकचोटि के भयो, ए अब विष्णु पौडेल चाहिँ के अरे अर्थमन्त्री हुने, मार्केट त भ्याटै बढ्थ्यो। अब भोलि आज न्युज के आयो, न्युजमा चाहिँ के भयो, न्युजले चाहिँ तपाईँको यो सरकार ढल्ने भयो, आज 50 अङ्कले मार्केट घट्थ्यो। अनि त्यस्तै न्युजले गर्दाखेरि अब यो टेक्निकल यो इलिप्ट वे यसले प्रुफ हुन्छ भन्दा अलिकति असम्भव होला नि दाजु यस्तो मार्केटमा चाहिँ।
होइन, त्यो न्युजले चाहिँ त्यसको स्पिडलाई, त्यसको सर्ट टर्म फ्लक्चुएसन्समा चाहिँ हामीले एक्सपेक्ट गरे भन्दा बढी फ्लक्चुएसन क्रिएट चाहिँ गर्छ होइन। टेक्निकलमा ओभरअल ट्रेन्ड पर्सपेक्टिभ हो।
हजुर हजुर।
ओभरअल ट्रेन्ड पर्सपेक्टिभलाई जुन ओभरअल हामीले ट्रेन्ड हेरिराखेका हुन्छौँ त्यसमा सिग्निफिकेन्ट फरक पार्दैन कि।
अब अस्ति नर्मल्ली मैले हेर्छु, अस्ति एक यो अस्तिको बुधबार बिहिबारसम्म मार्केटको अवस्था ब्याङ्किङमा राम्रो, एकदम मुभमेन्टै राम्रो देखाएको थियो। अब राम्रै चलिरहेको थियो, ट्रेन्डले बाई पनि दिइरहेको थियो। तर अस्ति थर्सडेको दिन के भयो? प्रफिट बुक भयो, मार्केट गिटाइदिए। अनि आज के भयो? आज न्युज न्युज के आयो? मार्केट घट्छ, अब ओहो सर निकालिदियो। त्यसपछि के भयो? मार्केट त नि मार्केट अब घट्यो। आज 50 52 53को मार्केट घट्यो। अब भोलि के न्युज आउँछ, भोलि मार्केट घट्छ भन्दा यो हामीले टेक्निकल हेरेर स्पेसली कुनै होइन सर्ट टाइपमा चाहिँ अलिक गाह्रै पर्ने रहेछ नि सर। यसो यो अहिलेको यहाँ बाहिर छ, यो टेक्निकल यहाँ बाहिदियो, त्योमा चाहिँ अलिक गाह्रै पर्ने रहेछ नि सर यसमा चाहिँ।
धेरै सर्ट टर्मलाई चाहिँ तपाईँले न्युजहरूले इम्प्याक्ट गर्छ, हेर्नुहोस्, फरक पार्छ होइन, धेरै सर्ट टर्ममा जानुभयो भने। तर ओभरअल ट्रेन्ड गर्दाखेरि अब तपाईँले ब्याङ्किङमा चाहिँ त्यो दिन ठुलो क्यान्डल बनाउँदाखेरि बाइङ देख्नुभयो, मैले देखेकै थिइनँ होइन। अब तपाईँको हेर्ने पर्सपेक्टिभमा पनि फरक पर्छ। मलाई कतिपय साथीभाइहरूले ब्याङ्किङ फर्किएको हो त भनेर भन्दाखेरि फर्किया छैन भनिदिएको थिएँ मैले, होइन। त्यो हेर्ने पर्सपेक्टिभमा फरक पर्छ। अब त्यही दिन दुई चार दिन पहिला भिडियोमा नै मैले भनेको थिएँ, लगभग यो एरियाबाट एउटा राम्रो बाउन्स आउँछ भनेर भनेको थिएँ, आइदियो। अब त्यो के कारणले किन आयो भन्ने कुराहरू त्यतापट्टि म खोज्दिनँ कि।
खै सर, अब त हजुरको त्यो बेला हजुरको इन्टरभ्यू चाहिँ हेरेन, तर नर्मल्ली तपाईँको एउटा यही सपोर्ट एरियाबाट मार्केट माथि गएर 3 दिन लगातार लगभग 3 दिन मार्केट बढेको थियो, ब्याङ्किङ इन्डेक्स बढेको थियो। त्यसलाई बाई नभनेर कुन अवस्थामा गएर बाई भन्ने हामीलाई थाहा भएन। त्यो चाहिँ नर्मल्ली मेन कुरो भनेको नेपालको मार्केट भनेको एउटा न्युजले चल्ने मार्केट भनेको चाहिँ मैले पत्ता लगाएँ क्या सर। यो एउटा हुन्छ नि, एउटा फेक न्युज निकालिदियो कुनै, अब एउटा न्युज पेपरलाई चाहिँ न्युज अनलाइन चाहिँ तपाईँलाई पे गरिदियो र एउटा न्युज निकालिदियो भन्यो, अनि मार्केट घटायो, मार्केट बढाउनु पऱ्यो। त्यस्तै त्यस्तै गरी अवस्था चाहिँ लाग्यो मलाई, किनकि एटलिस्ट यो टेक्निकलले चाहिँ मार्केटले यस्तै अहिलेसम्म नेपालको एउटा नीति नियम राम्रो नबनिन्जेलसम्म तपाईँले यो टेक्निकल काम गर्छ भन्दा चाहिँ मलाई चाहिँ अलिकति चाहिँ असमै लाग्यो दाजु, हेर्नुहोस्।
ठिक छ, तपाईँले नपत्याउन पाउनुभयो नि त, तपाईँको अधिकारको कुरा भयो नि त। मैले त पत्याउँछु, तपाईँले नपत्याउनु पाउनुहुन्छ तपाईँ।
म नि म नि पत्याउँछु, म नि विदेशीलाई होइन, मैले फोरेनमा हो, फोरेक्स ट्रेड गर्छु, मैले पनि गरेको छु, तर त्यहाँ टेक्निकली काम गर्छ हो। तर नेपालको मार्केटमा चाहिँ गर्ने भएन क्या दाजु, किनकि नेपालको मार्केटमा एउटा नीति नियम र रुल रेगुलेसन एउटा फिक्स भएन। यिनीहरूले एउटा सरकारको एउटा ढल्ने बित्तिकै तपाईँको मार्केट गिर्ने, अनि अब जुन ट्रेन्डमा चलेको त्यो अपोजिट ट्रेन्ड भइदिने, अनि त्यो यतिसम्म भएको छ कि अब तपाईँको राम्रो not only banking sector, तपाईँको अरूको अरूको पनि जानुहोस्, हाइड्रो पावर कुनै पनि पार्टिकुलर स्टकमा यस्तो राम्रो मोमेन्टम आइरहेको ठाउँमा एउटा न्युजले के गरिदियो, मार्केट टक्कै घटाइदियो कि भन्दाखेरि तपाईँ टेक्निकलले त्यो बेला तपाईँलाई मार्केटले घट्छ भनेर देखाएको थिएन, तर तिनीहरूले पुरै घटाइदियो कि। त्यही भएर यो स्पेसल्ली टेक्निकलले नै काम गर्छ भन्दा चाहिँ अलिकता यो हुन्छ कि।
ठिक छ, तपाईँले गर्दैन भनेर तपाईँले भन्न पाउनुभयो कि त्यसमा बहस नगरौँ न।
टेक्निकल भयो भने फन्डामेन्टल।
टेक्निकलले काम गर्छ कि गर्दैन भन्ने कुरामा बहस नगरौँ। मैले त गर्दिनँ, हेर्नुहोस्, मलाई त जे मैले टेक्निकल्ली जे देखेको छु त्यो चिज चाहिँ मैले अब गरिराखेको हुन्छु। मैले पहिलादेखि नै तपाईँको 2800 बजार जाँदाखेरि पनि यो करेक्टिभ नै हो भनेर भनिराखेको थिएँ। मेरो हरेक भिडियोजमा, हरेक हप्ता हाल्ने भिडियोमा मैले करेक्टिभ भनेर नै हालिराखेको छु, होइन? अन्त मैले त देखिराखेको थिएँ 2800 जाँदाखेरि पनि बजार चाहिँ यो करेक्टिभ हो, फेरि खसेर तल आउँछ भन्ने कुरा त मैले देखिराखेको थिएँ। अब कोही साथीहरूले होइन मासतिर नै जाने हो भनेर आफ्नो आफ्नो टर्मिनोलोजीहरू डेभलप गर्नुहुन्छ, उहाँले अर्को तरिकाले टेक्निकल हेर्नुहुन्छ, मैले आफ्नो तरिकाले टेक्निकल हेर्छु। मैले जुन तरिकाले हेरेको छु त्यो एनालाइसिसले चाहिँ यो तल आउँछ भन्ने देखाइराखेको थियो।
अब हजुरको टेक्निकल हेर्दाखेरि कुन लेभलबाट चाहिँ मार्केट बढ्ने भयो त? एकचोटि पनि भनिदिनुहोस्, एकचोटि हामीले सुन्न चाहौँ। हामी साना लगानीकर्ता, ओके, हामी न्युजको आधारमा चल्छ भन्छौँ। अब यति तल दुई एक दुई सयजना तिन सयजना मान्छे बसिरहेका छन्, उनीहरू नि अब पैसा कति फसेको छ, अब कुन लेभलबाट चाहिँ स्ट्रङ बाई आउन सक्छ? अब आउँछ त तपाईँले भन्नु सक्नुहुन्न, टेक्निकल दिँदैन। यो लेभलबाट चाहिँ स्ट्रङ बाई आउन सक्छ भन्ने कुन लेभलबाट चाहिँ तपाईँको बाउन्स ब्याक हुने सम्भावना हजुरले देख्नु भएको छ सर?
मैले आफ्नो विकली भिडियोमा भनिदिइसकेको छु सर। अब त्यो जसले सब्सक्राइब गरिएको छ उनीहरूले चाहिँ जानकारी पाउँछ। म अब यहाँ तपाईँहरूलाई चाहिँ कुनै लेभलहरू भनेर फेरि भोलि बिहान अब तपाईँहरू आफै नै टेक्निकललाई चाहिँ नबुझ्ने साथीहरू धेरै छन् होइन। टेक्निकल भनेको के हो भन्दाखेरि यदि कुनै एउटा ठाउँमा हामीले एक्सपेक्ट गर्दा गर्दै अर्को कुनै ठाउँबाट अर्को ट्रेन्ड चेन्ज गर्यो भने हामी पनि चेन्ज हुने नै हो। त्यसको चाहे नेपालमा गर्नुहोस् या जहाँसुकै गर्नुहोस् होइन, एक्सपेक्टेसन एउटा राख्दा राख्दै त्यो एक्सपेक्टेसन मिट नभएर त्योभन्दा पहिला नै अर्कै ट्रेन्डहरू समात्न सक्छ। त्यो ट्रेन्ड चेन्ज गरेपछि हामी पनि चेन्ज हुने हो। त्यही भएर अहिले यहाँ कुनै लेभल भनिदिउँला, अब तपाईँहरू त्यसपछि चाहिँ त्यही अनुसार एक्सनहरू गर्नु होला अनि भोलि बिहान फेरि मलाई गाली गर्नु होला। त्यही भएर म त्यो भन्दिनँ। मेरो चाहिँ डिटेलमा मैले आधा पौना घन्टाको एनालाइसिस गरेर भिडियोजहरू हालेको हुन्छु। यो भइदियो भने के हुन्छ, यो भइदियो भने के हुन्छ, कुन लेभलभन्दा माथितिर ट्रेन्ड रिभर्सल हेर्ने, कुन लेभलभन्दा तल ट्रेन्ड कन्टिन्युएसन भन्ने भन्ने कुराहरू सबै कुराहरू डिटेलमा व्याख्या गरेका हुन्छु चार्टसहित होइन। त्यही भएर अब डिटेल्समा त्यो कुराहरू बुझ्नु छ भने विकली भिडियोजहरू हेर्नुहोस्, त्यहीँबाट थाहा पाउनु।
सर, यो त विकली भिडियोले कुरै भएन नि सर। तपाईँ अस्ति बुधबार घट्यो, आज तपाईँको प्रेडिक्सनमा आज मार्केट घट्ने जस्तो थिएन, फर इक्जाम्पल थिएन।
यस्तो भयो के शङ्कर सर, कति कति कुरा विष्णु सरले भन्न चाहनुहुन्न क्या, तल सुन्नेलाई कतिलाई अप्ठ्यारो लाग्छ भनेर भन्न चाहनु भएन के, त्यसरी बुझ्नु पऱ्यो।
हजुर।
अब नखोतल्नु न धेरै कुरा। कतिलाई कतिलाई प्यानिक हुन सक्ला, कतिलाई के हुन सक्ला, त्यो हो कि विष्णु सरको मनसाय। त्यसै होइन र विष्णु सर?
नेप्से बुल माथि नै आएर तपाईँ सोध्नुहोस् यो कुरा चाहिँ है, मलाई सोध्दिनँ। अनि साप सरापै के हो तपाईँ यो माथि आएर बोल्नुहोस् हजुर। अब यो के के सोध्नु मन छ होइन, मैले सोध्ने कुरो चाहिँ मैले सोधिसकेँ। हस्। किन अब राजकुमार सर मेन कुरो भयो उहाँले सरले भन्नुभयो अब करेक्सन आउँछ, करेक्सन आउँछ त अब कहाँ छ के हामीले के डिसिजन लिने? अहिले बसेको जो बसेका छन्, सुन्न बसेका छन्, उनीहरूले एउटा भोलि त डिसिजन लिन पनि हुन्छ होइन? के डिसिजन लिएर चल्ने त? करेक्सन आउँछ भने के अब म बेचेर निक्लिने कि न म होल्ड गर्ने कि के नि, एउटा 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 सजेसन त हुन्छ, हुनसक्छ नि।
यो लेभलमा यो लेभलमा आएर बेच्ने होइन, अब के के बेच्ने त नि? अब 2800मा नबेचेको कुरा यो 2600मा आएर यो 50 सय अङ्कै पचास 50 सय अङ्कको लागि के बेच्ने?
उहाँले उहाँले के देख्नु? अस्ति मैले सुनेको थिएँ, विष्णु सर मेरो कुरा भएको थियो अस्ति पनि भन्नुभएको थियो, हाइड्रो बाई गर्ने हाई क्याप होला, तर अब हाइड्रो पनि स्टप लस हान्यो। अब 50 अङ्कलाई बाई गर्ने हामीले त नेप्से स्टक के सेक्टर बाई गर्ने भने हामीले stock buy specially stock buy गर्ने हुन्छ। त्यही भएर अब केही बोल्दाखेरि अलिकति गाह्रै पर्ने हुन्छ क्या यस्तो चाहिँ। किन सामसुम भएको बोलाउ बोला किन नबोलाएको केटा? के छ सुन माथि के
राखौँ न, राखौँ न, कुरा राखौँ, रुख कुरा राखौँ, कसैको छ भने राखौँ सरहरू।
केही कुरा छ माथि आउँछ।
मेरो त कुरा सकियो, अघि यो ब्याङ्कको बारेमा भन्नु थियो। अरू कसैको छ भने भनौँ।
मेसेज लेख्ने साथीहरूले ह्यान्ड राइज गर्नु होला, होइन?
कुरा त कुरा त लगभग त्यही नै थियो। अब विष्णु सर आइसकेपछि एक्सपेक्टेसन्स पनि अब के हुन्छ त मार्केट अब अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो कि के हो त भन्नेमा लगभग लगभग अब विष्णु दाईले भनेअनुसार मार्केट अहिले पनि अलिकति केही छिनको लागि अब करेक्टिभ वेमै तलै जाने जस्तो देखियो भन्ने जस्तो आशय दिनुभयो। अब त्यही हो, अब प्यानिक छौँ, मार्केट अब घटिरहेको छ, प्रफिटमा भन्दा लसमै बढी हौला जस्तो लागिसक्यो होइन, लसै छ। अब के क्वेसन गर्ने, त्यस्तै नै छ हजुर।
मैले पनि अस्ति विष्णु सरको कुरो सुन्दाखेरि चाहिँ अब हाइड्रो पनि 3500सम्म माथि रह्यो भने ठिकै छ, त्यहाँबाट तल झऱ्यो भने चाहिँ अलिक अप्ठ्यारो पर्न सक्छ भन्नुभएको थियो। अब त्यो अनुसारले अहिले 3500भन्दा तल छ। अब ब्याङ्क पनि त्यस्तै अवस्थामा छ। अब हामीले के मान्ने त? अब त्यही त्यही त मान्नुपर्छ होला नि अहिले अहिले केही दिन।
यो बरु एउटा क्वेसन सरलाई सोध्नु थियो। हामी कहाँ यो के अरे हाई क्याप कम्पनीहरू अथवा जो फन्डामेन्टली स्ट्रङ भनेका कम्पनी हुन्, यी कम्पनी नचल्ने र लो क्यापमा मात्रै मान्छे एकोहोरिएको हुनाले पनि मार्केट यस्तो अस्थिर भएको।